कोतर्न यसलाई सक्दै सक्दैन, अस्वीकार गर्छ। हुन त जर्ज बर्नार्ड शाह एप्पल कार्ड लेख्ने, उनले आफ्नो प्रतिपक्षी लेखकको व्यङ्ग्य गर्दै मुसाले कोतर्न अस्वीकार गर्ने किताब भनेका थिए। यो चाहिँ साँच्चै ल हेर्नुहोस्, मुसा डराउँदैन त यसमा, यति अजङ्ग मोटो छ। र यो किताब, यो महान किताब जसको नाम रहेको छ नेपाली समाज संस्कृति सभ्यताको धरती के हो, धरती टिपिकल शब्द, आधार अथवा जमिन भन्न सक्नुहुन्थ्यो। र यसलाई उहाँले 2077 साल असार 25 गते प्रकाशित गरेर पनि उहाँको लजालु स्वभावको कारण मिडियामा किन फेस गर्नु, किन प्रचारमा आउनुपर्छ र भन्ने स्वभावको कारण उहाँ अलिकति गुफामै बस्नुभयो। र यसलाई मैले यसलाई विमोचनै सम्झिए पनि हुन्छ, हेर्नुहोला। मन्त्री नै चाहिन्छ भन्ने जरुरी छैन, सामाजिक अभियन्ता PhD स्कलर पुण्य गौतमबाटै काम चल्यो।
निकै मोटो छ
र यो ज्ञान ज्योति कुञ्ज। र तपाईँहरूलाई अर्को आश्चर्य लाग्दो कुरो के छ भने, पहिला म बुकमा जान चाहन्छु।
होइन? त्यो बुकको मूल्य अथवा अन्य पेजहरूको बारेमा उहाँसँगै बुझाउँला।
हो होइन, म अलिकति सरसर्ती भनिदिन्छु। यो किताबको उहाँले मोल राख्नु भएको रहेछ 30,000। मेरो त श्रुति भ्रम भयो 3,000 भनेर तत्काल मैले त पैसा खोजखाज गरेर यो किताब लिएर मेरो 5-6 हजार किताब भएको अलरेडी लाइब्रेरी तपाईँले भिजिट गर्नुभएको छ, त्यसको एउटा शोभा बनाउनको लागि यो किताब किन्न खोजे त म कतै सपनामा त छैन भनेर एकचोटि चिमोट्नु पर्यो मैले। 3 होइन 30,000 भन्नुभएको रहेछ। अनि 30,000 किन त भने मैले, उहाँले जवाफ के दिनु भने, ए पुण्य गौतम दाई, अहिले एउटा घोरले जखमले खसी दसैँको लागि किन्न जानु त कति पर्छ, त्यो त खाएर सिद्धिने चिज हो नि, 30-40 हजार पर्छ। एक हौ गोरुलाई कति पर्छ, एउटा भैँसीलाई कति पर्छ, भैँसी किन्दा पाडो उपहार त आउला तर लाख घटी आउँदैन भने यो त मेरो 3 वर्ष गुफावासपछि एकान्तवासपछि मोबाइल हरायो होला, प्रेमिकाको साथ छुट्यो होला, अविवाहित छु, अनि यति धेरै रगत पसिना आँसुले यो लेखेको, यो एक हिसाबले फेरि इन्साइक्लोपेडिया टाइपको किताब पनि हो। मैले सरसर्ती हेरेँ, यहाँ महादेवदेखि माओसम्म, मुन्दुमदेखि हिमवत खण्डको पुराणसम्म, अनि 17औं शताब्दीका पत्रहरूदेखि किराँतको लिपिसम्म, र एक हिसाबले भन्नुपर्दा यो विश्वको सबै सबै डेभिड रिकार्डोदेखि कार्ल मार्क्ससम्म, अनि रबिन्सन क्रुसोदेखि अर्थशास्त्री रबिन्ससम्म, त्यति मात्रै होइन जिन्जा क्रुसोदेखि जर्ज बर्नार्ड शाहसम्म के छैन के यहाँ विलियम सेक्सपियरदेखि लक्ष्मीप्रसाद देवकोटा सबै समेटिएको छ। स्वामी प्रपन्नाचार्यदेखि योगी नरहरिनाथसम्म, मार्क्सवाददेखि सम्पूर्ण कुराहरू समेटिएको हुनाले
भनेपछि यहाँ विश्व ब्रह्माण्ड नै यहाँ यो किताबभित्र देख्न सकिन्छ।
यो इन्साइक्लोपेडिया विश्वकोश भने पनि हुन्छ यसलाई। कति झाँगर चलेको होला, आजकल बाहुनहरू डाउन भएर कता कता हराइरहेका छन्, वेदव्यासका शाखा सन्तान सम्झिने। तर एउटा योगी नरहरिनाथ पनि अब बाहुन हुनुहुन्न थियो, उहाँ सुरो छेत्री हुनुहुन्थ्यो, देखि काले राई भनेर चिनिने स्वामी प्रपन्नाचार्य देखि आएर योगेन्द्र राईसम्मले हामीलाई च्यालेन्ज गर्नुभयो। म PhD scholar पुण्य गौतम त झन्डै बेहोसै भएँ, म मूर्ख कहाँ अल्मलिएँ यो बिचसम्म।
ठिकै छ।
यस्तो बेजोड किताब हाम्रो योगेन्द्र राईजीले ल्याउनु भयो। फेरि अलिकति उहाँको व्यक्तिगत बायोडाटा विवरण चाहिँ के छ भने, हाम्रो योगेन्द्र राईजी क्रान्तिकारी आन्दोलनबाट आएको, किताब जस्तो रातो छ नि उहाँको पृष्ठभूमि त्यस्तै रातो दह्रो खरो छ। र कुनै समय अहिले कि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको बुहारी अहिले खानेपानी मन्त्री हुनुहुन्छ, उहाँले सङ्गठित गरेको हो उहाँलाई अनेरास्ववियुमा। र पुष्प बस्नेत जो बेपत्ता हुनुभयो, म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। उहाँले सेल्टर दिएको साथीहरू, उहाँ पोस्टर टाङ्नेदेखि ढुङ्गा हान्नेसम्मको काममा, ढुङ्गा हान्ने फेरि रचनात्मक कुरा हो है, त्यसमा संलग्न भएको यो होस्टे हैँसे गर्नुपर्ने यो महाप्राज्ञिक किताब निकालेर उहाँले ठुलो गुण लगाउनु भएको छ। र उहाँले फेरि अर्को विशेषता, यो एक कपी मात्रै निस्किएको छ, एक कपी, यो दोस्रो कपी निस्क्यो भने चाहिँ यो सेकेन्ड एडिसन हुन्छ फेरि। र अर्को कुरो के छ भने यो किताबको टाइप गर्ने पनि उहाँ नै हो, कति ठुलो धैर्यता होला। अनि त्यसपछि जुइनु चुडेला नाम्लोको भन्ने टाइपको बोक्दाखेरि त्यति गरौँ भारी, यो सानोतिनो बच्चाले त तपाईँको नाम्लो र बलियो नै चाहिन्छ यो बोक्नको लागि। र यो किताब टाइप गर्ने पनि उहाँ नि, छाप्ने पनि उहाँ नि, ब्यान्डिङ गर्ने पनि उहाँ, 7-7 दिनमा कपाल सधैँ छाँटिरहने हाम्रो भाइ योगेन्द्रजी एउटा एकाडेमिक व्यक्तित्व, माझ किराँतको सम्पत्ति, नेपालको एउटा बौद्धिक सम्पत्ति हुने सम्भावना बोकेर आएको।
डिजाइनर।
उहाँलाई म धेरै हार्दिक बधाई शुभकामना दिन चाहन्छु। तपाईँको भविष्य उज्जवल छ। र एउटा सानो हिजो सानो भिडियो आएको थियो, त्यो बापत धेरै गएको छैन, धेरै सेयरिङ पनि छैन, भ्युज पनि छैन। एकजना महानुभावले लौ न त्यो किताब भनेर बैना हाल्न खोज्नुभयो अरे होइन अघि। त्यति प्रगति भएको छ। तपाईँहरूको एकदमै च्याद्दै माइलेज भएको भाइरल हुने सम्भावना बोकेका मिडियाहरूले खिच्दा त झन् कति पो उहाँलाई प्रशंसा र तारिफ आउने हो। त्यसको लागि उहाँ योग्य हुनुहुन्छ है, त्यो डिजर्भ गर्नुहुन्छ।
ठिकै छ। अब योगेन्द्र सरसँग हामी बुझ्न चाह्यौँ।
बाँकी कुरा उहाँबाटै गरौँ।
योगेन्द्र सर, जस्तो यो यत्रो
ल,
हजुर सर,
मोटो किताब निकाल्दै गर्दा तपाईँले भन्नाले यो कसरी सोच आयो, यत्रो किताब निकाल्ने सोच सुरुमा कसरी आयो तपाईँ?
यो चाहिँ सर मैले अब मेरो चाहिँ अब यो एमए आरडिएमएको थेसिसको औपचारिकता गर्ने त्यो सन्दर्भमा मैले चाहिँ अब डाटाहरू खोज्दै जाँदाखेरि चाहिँ यस्ता कुराहरू खोजेँ। अनि डाटा अब त्यो थेसिसको उसमा त थोरै कुराहरू प्रयोग गरेँ। अनि अब यो यत्रो उता अब होइन, अनि त्यसमा चाहिँ अनि त्यसरी खोजेको हो। अनि अब यो
ग्रान्ड रिसर्च चाहिँ हो
खोज्दाखेरि चाहिँ अब यो मैले अब किताब बनाउँछु, खोज्दै जाँदा किताब पनि बनाउँछु म। किताब बनाउँदाखेरि चाहिँ त्यस्तो किताब होस् कि अब यो बाहिर कभर पनि त्यस्तो होस्, बाहिर कभरबाट हेर्दाखेरि नै कभर हेर्दा पनि पढ्नु पढ्नु लाग्ने, भित्र पल्टाएपछि झन् सर झन् पढाउमा त्यस्तो आश्चर्य, अरूले हेर्दा पनि आश्चर्य होस्, त्यस्तो प्रकारको ज्ञानहरू खोजेर राख्छु भन्ने छु भन्ने त्यस्तो थियो।
यो। विजय साईले पनि डेमो देखाउन नसक्ने किताब हो, किनभने यो गुगलमा छैन।
अनि त्यसरी चाहिँ अब यो मैले बनाएको। तर अब यो मार्केटमा यसरी म मार्केटमा लान्छु अनि त्यो मार्केटमा लगेर उ गर्छु त्यस्तो भन्नेमा चाहिँ होइन। अब मैले चाहिँ अब त्यो आफैलाई चाहिँ दिमागी खुराक चाहिँ मिलोस्, यो आफ्नै लागि आफैले अध्ययन गरेर चाहिँ दिमागी खुराक मिलोस् भन्ने उद्देश्यले चाहिँ मैले यो यसरी चाहिँ अब यो बनाएको हो सर।
कति समय लाग्यो तपाईँले यो किताब तयार पार्न?
अब यो 3 वर्षभन्दा बढी नै लाग्यो अब है, अब बनाउँदै जाँदाखेरि। अनि अब हजुर हजुर,
3 वर्ष जति लाग्यो होइन? कति पृष्ठ छ रे यसमा ठ्याक्कै?
यो तपस्या हो।
यसमा 1456 पेज छ।
अनि तपाईँले मूल्य पनि 30-30 हजार राख्नु भएको रहेछ। अब साधारण नेपालीले, एउटा नेपालीले एक वर्षमा पनि 30,000 खर्च गर्दैनन् होला।
यसमा
तपाईँको एउटै किताब 30-30 हजार तिरेर कसरी भन्नाले मान्छेले किन्ला पढ्ला त?
अब त्यही त मैले भने, अब यो मार्केटमा लाने उद्देश्यले मैले बनाएको होइन। अब मेरो दाबी छ, अब मैले चाहिँ अब यो मेरो मिहिनेत पनि अब परेको छ र मैले चाहिँ यस्तो यस्तो ज्ञानको ठुलै भण्डार चाहिँ तयार गरेको छु। त्यो ज्ञानको मूल्य चाहिँ यो 30,000ले पनि पुग्दैन। कमसेकम अब सस्तैमा सस्तै जसो 30,000सम्म चाहिँ राख्छु, तर त्यतिले पनि मलाई चाहिँ पुग्दैन। यो मैले भने जतिको त्यसको मूल्य त अब 30,000ले पनि पुग्दैन, 30,000सम्म चाहिँ राख्छु। अब त्यो
उहाँको बिग्रिएको
30,000 भन्दा माथि नै धेरैकै ज्ञान छ भन्नु।
माथि माथि नै छ भन्ने लागेको छ मलाई चाहिँ।
यो कति निन्द्रा मार्नु हो, भोक निन्द्रा तिर्खा छुटेकी प्रेमिका जम्मै हिसाब किताब गर्दा त्यसको कुनै क्षतिपूर्ति नै छैन।
हो, होइन, होइन,
अनि जस्तो यो बुक त आफैमा यति ठुलो भएको हुनाले सर्वसाधारणलाई अलिक बोक्न पनि अलिकति अप्ठ्यारो होला।
हजुर,
अनि त्यो हिसाबले अलिकति कम्फर्टेबल नहुँदा यो बुकप्रति रुचि बढ्ला अथवा कसरी अब त्यसलाई चाहिँ कसरी सोल्युसन गर्नुहुन्छ तपाईँ?
अर्को रमाइलो कुरो गरिदियो सर,
होइन
उहाँको यो किताब हरायो भने सर्वस्व हुन्छ। फेरि पैसा नभएको टाट पल्टिएको बौद्धिक चोरले पायो भने यो किताब उडाइदिन सक्छ, त्यसकारण होसियार चाहिँ हुनुहोला।
होइन, अब त्यो त्यसमा चाहिँ अब त्यही त, अब यो अब कोही त्यस्तो इच्छुक किताब मन परेर अब लगिदिने, बेच्न मिल्ने।
ए बेच्न त बेच्न मिल्ने हो नि, तपाईँले राख्ने त होइन।
अब त्यो यो बेच्छु भनेर बनाएको चाहिँ होइन, तर कोही त्यस्तो सरहरू त्यस्तो मित्रहरूले अब यो किताब लिनको लागि त्यस्तो चाहना गर्नुहुन्छ भने म उपलब्ध गराउँछु।
हेलो, डिएफ हस्पिटलमा आउनु न। आउनु
तर अब म चाहिँ अब मेरो त्यही हो 30,000 लिएर उपलब्ध गराउँछु।
आउनु न, अब हुन्छ,
भनेपछि तपाईँले यो एक प्रति मात्रै, अरू प्रति छैन नि त।
ल आइहाल्नु।
यो नै फर्स्ट एन्ड अहिलेलाई लास्टै भनौँ न एकछिनको लागि, यो नै पहिलो र अरू
होइन,
एउटा पहिलो एडिसनमा
प्रति
हजुर, हो
निस्किएको वान एन्ड ओन्ली किताब हो
ओन्ली वान पिस हो।
हो, तर होइन, तर कसैले चाहन्छ भने उपलब्ध गराउँछु।
यो, पनि अद्भुत रेकर्ड हो। फेरि
तर अब त्यसो
तपाईँ कल्पना गर्नुहोस्, एउटा मानिस राइटर अथवा सङ्कलक पनि उनी, अनि टाइप राइटिङ गर्ने अर्थात् टाइपिस्ट पनि उहाँ नै,
हो, डिजाइनर पनि
हजुर हजुर।
अनि किताब डिजाइन गर्ने पनि उहाँ नै, अनि त्यसपछि आफ्नो हात जगन्नाथ मूल्य तोक्ने पनि उहाँ नै, र प्रकाशनले एउटा मात्रै किताब निकाल्यो।
हो, हो हो
यो पनि अर्को अद्भुत रेकर्ड हो है।
हो,
भनेपछि के यो अब यस्तै सबै कलेक्सन यहाँभन्दा ठुल्ठुला बुकहरू निकालेर तपाईँ के गिनिज वर्ल्ड रेकर्ड्समै नाम लेखाउने एउटा सोच त बनाउनु भएको छैन कतै? जस्तो पुण्य सरले अब धेरै इन्टरभ्यू दिएर कतै गिनिजमा नाम लेखाउने छाटकाट देखिरहँदा।
होइन, त्यस्तो सोच त होइन। अब यो मैले यसरी चाहिँ मिडियामा यसरी चाहिँ आएर चाहिँ यसरी प्रदर्शन गर्ने पनि थिएन। तर यहाँ सरहरूले, यहाँ तपाईँहरूले, यहाँ सरहरूले नै यत्रो राम्रो बुक निकाल्नु भएछ।
उहाँ त लजालु स्वभावको नगर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब यसको त पूजा गर्नुपर्छ, फोटो खिचेर चाहिँ मिडियामा राखेर चाहिँ पूजा गर्नुपर्छ भनेर चाहिँ यसरी आएको हो। तर मैले नै यसो प्रदर्शन गर्ने यस्तो मेरो नियत त्यस्तो चाहना चाहिँ होइन। तर अब यो मेरो बुक देखेपछि यहाँ सरहरूले सबैजना सरहरूले चाहिँ यसको त फोटो खिचेर चाहिँ प्रदर्शन गरेर पूजा गर्नुपर्छ भनेर चाहिँ यो कामहरू चाहिँ यस्तो अवसर दिइरहेछ।
हुन त हजुर, हुन त धेरै कुरा पुण्य सरले नै भनिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँले नै भन्दा चाहिँ यो भित्रको कन्टेन्टहरू कुन कुन उमेर समूहका मानिसलाई अथवा कस्ता किसिमका मानिसहरूलाई उपयोगी होला, खास के के छ यो विषयवस्तु, यो किताबभित्र चाहिँ विषयवस्तुहरू चाहिँ?
यसमा चाहिँ सर अब यो मुख्य चाहिँ अब यो मैले चाहिँ अब यो जस्तै अब हाम्रो
पक्कै पनि स्कुल लेभलको बच्चालाई त काम लाग्ने होइन होला यो, अलिकति हाई लेभल।
होइन त्यो भाषा हाई लेभलको छ, त्यो स्कुल लेभलको त होइन।
युनिभर्सिटीको ल हो यो, युनिभर्सिटी विश्वविद्यालयको
अब यसमा चाहिँ के भने अब आफ्नो आफ्नो मातृभाषाबाट ठुल्ठुलो प्यासेजहरू यस्तो बनाउने भनेपछि जस्तै अब हाम्रो गाउँमा जस्तै अब बुढाबुढी आमाहरूले जस्तै खक्सुल्प कथा भन्छ नि, त्यो कथा चाहिँ अब एक किसिमको ऐतिहासिक त कुरा छ, त्यसलाई चाहिँ अब नेपालीमा मात्रै कतिले भन्छ कि, तर मैले चाहिँ त्यो आफ्नो भाषामा चाहिँ त्यो कथा पनि लेखेको छु है, लेखेको छु।
हजुर
त्यस पछाडि त्यसको नेपाली उल्था पनि फेरि गरेर त्यो पनि राखेको छु। त्यो भयो एउटा है। यसको त्यहाँदेखि अब यसमा चाहिँ अब जस्तै अब योगी नरहरिनाथ, डाक्टर स्वामी प्रपन्नाचार्य, उहाँहरूको त्यस्तो विशिष्ट त्यस्तो ज्ञानहरू चाहिँ मैले पठनीय त्यस्तोबाट चाहिँ यहाँ राखेको छु। त्यस पछाडि अनि अब इकोनोमिस्ट राखेको छु, कार्ल मार्क्स अनि रिकार्डो। जस्तै अब यहाँ एउटा कार्यक्रम किरण इङ्ग्राम सरले चाहिँ एउटा कार्यक्रम गर्नुभएको थियो, त्यहाँ चाहिँ भवानी लिम्बू अनि डाक्टर सुरेन्द्र सरहरू आउनुभएको थियो। अनि त्यो उहाँहरूको उहाँ अभिव्यक्तिमा चाहिँ भवानी लिम्बू सरले के भन्नुभएको थियो भने कार्ल मार्क्सको मेन गुरु त रिकार्डो हो, रिकार्डोको पो हो त भनेर भन्नुभएको थियो कि, डेभिड रिकार्डो।
डेभिड रिकार्डोको कुरा गरे।
अनि मलाई चाहिँ त्यो जिज्ञासा भइरहेको थियो कि
म त युनिभर्सिटीमा पनि इकोनोमिक्स पनि हो मेरो।
हो, अनि डेभिड रिकार्डो हो भन्नुभएको थियो। अनि डेभिड रिकार्डोले के भनेको थियो त कार्ल मार्क्सभन्दा राम्रो ज्ञान भन्ने मान्छे के भन्छ भनेर जिज्ञासा थियो कि। तर मैले अब त्यो उहाँलाई चाहिँ जस्तै अब किरण सरसँग मैले प्रस्ताव गरेको थिएँ, एक दिन भवानी सरलाई भेट्न जाउँ न, अब त्यस्तो जिज्ञासा राखेर पनि भनेको थिएँ। तर त्यस्तो त मिलेन। तर मैले त्यही डेभिड रिकार्डो भन्ने त्यस्तो ऊ चासो राख्दै किताब हेर्दाखेरि डेभिड रिकार्डोको बारे किताबमा पनि मैले भेटेँ कि बिए कोर्सको थर्ड इयरको इकोनोमिक्सको उसमा चाहिँ त्यो भेटेँ कि। अनि त्यस्तो त्यो डेभिड रिकार्डो, कार्ल मार्क्सहरूको त्यो इकोनोमिक्स क्या, त्यो इकोनोमिक्सको त्यो ज्ञान त्यो अनि त्यो त्यस्तो राखेको छु।
यहाँ स्टेफेन हकिङ्सदेखि आइन्स्टाइनसम्म जम्मै समेटिएको छ। अच्छा, उहाँको अलिकति पारिवारिक ब्याकग्राउन्डको कुरो गरौँ त, कस्तो पृष्ठभूमिबाट आउनुभयो,
इकोनोमिक्सको अनि अनि होइन हजुर
हजुर भन्नु होला, तपाईँको पारिवारिक ब्याकग्राउन्ड कस्तो छ त्यो अलिकता
दर्शकलाई चासो। कहाँ जन्मिनुभयो योगेन्द्र राईको? एक्चुअली who is he?
हो हो, त्यो परिचय अझै खुलेको छैन राम्रोसँग, भन्नु होला सर।
हजुर हजुर। म चाहिँ अब
कति सालमा कहाँ जन्मिनुभयो?
सङ्खुवासभा गाउँ बालयामदाङ गाउँमा 37 सालमा जन्मेको हुँ। र
परिवारमा को को हुनुहुन्छ?
उहाँको टोलको एमए उहाँ मात्रै हो।
परिवारमा
ए
अनि परिवारमा त मेरो कति 4जना दाजुहरू हुनुहुन्छ, एकजना भाइ छ,
हजुर, म्यारिडै हो नि होइन?
अनमेरिड हो।
अनि कपाल कटिङ हेर्दा त लाउरे देखिनुहुन्छ, लाउरे किन हुनु भएन?
अनि मेरो एकजना दिदी हुनुहुन्छ, बहिनी एकजना छ, अनि आमा बाउ हुनुहुन्छ अझै।
एकचोटि अझै सुरुको क्वेसनमा अलिकति तपाईँले भुतभुताउँदै गर्दा पनि अलि आएन जस्तो लाग्यो। तपाईँलाई ठ्याक्कै यो किताब लेख्ने अथवा यो कलेक्सन गर्ने सोच कसरी आयो, केले भुतभुतायो तपाईँलाई, अनि त्यो गर्दा यो किताब को जन्म भयो भनौँ न?
त्यो त मैले चाहिँ अब यो यस्तो यस्तो किताब निकाल्छु जुन कि आफैलाई आफ्नो दिमागी खुराक मिलोस्, जुन कि अब यो विश्वमा नेपालमै होइन एउटा विकासको, सामाजिक विकासको, दुनियाँ राजनीतिक किसिमको होइन, अब यहाँनिर विभिन्न किसिमको विभेदहरू, शोषणहरू, त्यसको विरुद्धमा विश्वमा जति पनि विद्वानहरूले
मान्छे यो त किताब त अलिकति वामपन्थी धाराको हो क्या?
वामपन्थी धाराको छ अलिकति वर्णनमा छ, त्यस्ता कुराहरू चाहिँ खोजेर मेरो दिमाग चाहिँ माझिने किसिमको होस् भन्ने चाहिँ मेरो उ थियो क्या।
होइन, आध्यात्मिक वैदिक लिटरेचर पनि छ यहाँ।
अब त्यो त्यस्तो उद्देश्य थियो।
यस्तो हो भाइ, म अलिकति भनिदिन्छु।
अनि यहाँ सरहरूसित पनि म यस्तो किताब निकाल्दैछु, सरहरू म ल्याउँछु है, देखाउँछु है सरहरूलाई, म देखाउने चाहना उहाँहरूलाई एकदम थियो कि। अनि अब त्यस्तो थियो।
बैना हालिरहनु भएको थियो होइन।
हजुर
फेरि उहाँको यो वैदिक लिटरेचर पनि छ यहाँ। यहाँ तपाईँको आर्कियोलोजिकल सिग्निफिकेन्सका कुराहरू पनि छ यहाँ। यो विविधता, डाइभर्सिटी समेटिएको, यो विविधता समेटिएको किताब हो। इन्टरडिसिप्लिनरी होइन, विभिन्न ज्ञानका विभिन्न शाखाहरू यहाँ
बहुपक्षीय ज्ञान अथवा कुरा
हजुर हजुर
बहुपक्षीय ज्ञान छ। अब उहाँलाई हेर्दा नि झलक्क हेर्दा कसैले लाउरे खाएर आएको मान्छे हो कि राईको छोरो होइन, अब अलिकति चेहरा पनि एकदम रातो पिरो छ भन्ठान्छ। अनि उहाँले 7-7 दिनमा यो कपाल पनि मिलाउनुहुन्छ। पहिला सैलुन गएर हैरान, अहिले चाहिँ आफै मेसिन राख्नु भएको छ होइन।
हो, आफै काट्छु म अहिले त।
ठिकै छ पुण्य सर, हजुर।
अनि उहाँ किन तपाईँ लाउरे नभएर, तपाईँको कम्युनिटीको मान्छे कोही लाउरे खान गएका छन्, कोही व्यापार गरेका छन्, धरान झरेर काठमाडौँ आएर उहाँलाई पैसाको पनि मोह छैन, कोही राजनीति गरेर बसेका छन्, तपाईँ चाहिँ विद्वान बन्ने सोख कसरी भयो भन्ने उहाँहरूको मनमा जिज्ञासा छ। ल समन गरिदिनुहोस्।
ल किन त सर भन्नाले अब जस्तो पुण्य सरले भन्नुभयो नि, अरू अरू तपाईँ चौतरीहरू त कतिपय अब अरू अरू पेसामा पनि लाग्यो होला, तपाईँलाई चाहिँ यस्तै उतो किताब निकाल्ने पेसाप्रति रुचि कसरी बढ्यो?
4 इन्च छोटा भन्ने ख्याल ख्याल लाग्ने ठाउँको मान्छे
केही अरूतिर केही अब होइन इखको भावना भयो अथवा के भयो भन्नुहोस् त?
त्यो मैले चाहिँ अब त्यो अब म चाहिँ अब पढ्न थालेँ, पढ्नतिर लागेँ। अब पढाइलाई नै कम्प्लिट गर्नुपर्छ, एमएसम्म चाहिँ क्लियर गर्नुपर्छ भन्ने उसले चाहिँ अब पढाइको उसमा चाहिँ म चाहिँ अब लागि बसेँ। अनि लागि भएर अनि त्यही उसमा चाहिँ अब यस्तो अब यो किताबहरू होइन अब यसरी बनाउने मौका मिल्यो।
भनेपछि पुण्य सर तपाईँ त अब पिएचडी स्कलर भनिरहँदा अलिकति निरीह जस्तो साबित हुनुभयो त। म्यामे पढ्दै गरेको एउटा युवाले अब यत्रो मोटो किताब 30-30 हजार किताब निकालिरहँदा तपाईँ योभन्दा अलिक धेरै पेजको अथवा यो भन्दा धेरै मूल्यको अथवा योभन्दा धेरै ज्ञानवर्धक भएको किताब निकाल्ने आँट छ कि छैन पुण्य सर चाहिँ?
होइन। पुण्य गौतम यत्रो किताब
अथवा तपाईँले च्यालेन्ज जस्तै भयो
देख्दा कतै व्यवस्था भएन भनेर कसैले शङ्का गर्छ भने शङ्काले लङ्का जलाउने त्यो मनको लड्डु घिउसँग खानेहरूलाई म धन्यवाद दिन चाहन्छु, त्यसमा अन्यथा कुरा लिन्न। तर एउटा यो पक्कै पनि बौद्धिक च्यालेन्ज हो एकाडेमिक हिसाबले। उहाँले जुन ढङ्गले मेहनत गर्नुभयो, मलाई मनमा के लाग्यो भने म त्यत्रो लाइब्रेरी मेरो घरमा छ, त्यति धेरै पढेको छु, अरे भाइ योगेन्द्र भाइले मैले सोचेको मेरो ड्रिम प्रोजेक्ट उहाँले पुरा गर्नु हो। त्यस कारणले गर्दाखेरि त म त खुसी छु, म जेलस हुन्न, ईर्ष्या गर्दिनँ र उहाँलाई बधाई शुभकामना दिन्छु। र यो पनि दाबी गर्दिनँ कि हेरिरहनु होला, म पनि केही समयपछि योभन्दा कमसेकम 10 पेज भने पनि बढी किताब, बढी पेजको किताब लिएर आउँछु भनेर छाती ठोक्दिनँ।
अब उहाँलाई जित्नको लागि मात्रै गर्ने तपाईँले?
होइन, जित्न होइन, मैले त्यसो गर्दिनँ पो भनेको छु त।
तपाईँको।